Hi guys, good morning. अनि आज चाहिँ डे 3, हामी अहिलेसम्म यहीँ छौँ, थाहा छ तपाईँहरूलाई। अब चाहिँ आज चाहिँ हामी निक्लिन्छौँ। आज चाहिँ हामी 3 दिन भयो यहाँ बसेको।
खालि मलाई चाहिँ यही प्लेसमा मात्रै देख्नुहुन्छ होला है।
त्यसको मतलब यो है कि तिमी सबै काम गरिरहेको छौ भने होइन नि त। सबै सामानहरू हामीले सबै प्याक गरेर ऊ चाहिँ भर्खर उठेर उहाँ चाउचाउ बनाउँदैछ बल्ल अल्छी। हामीले चाहिँ आफ्नो सबै सामान प्याक गरेर अब निक्लिन आँटेको यहाँबाट। सो आज चाहिँ हामी लेक डिस्ट्रिक्ट विन्डरमेयर हुँदै जान्छौँ भनेर सोचेको छौँ होइन, वेदर राम्रो भयो भने चाहिँ हो। सो अब चाहिँ हामी फ्रेस भइसकेको, अब लुगाहरू पनि सबै सामानहरू सबै त्यसरी प्याक गरेको छौँ। अनि अब रेडी सेडी भएर हामी चाहिँ यहाँ रामेन र अन्डा खान आँटेको बिहान बिहानै। बिहान भन्दा 9 बजिसक्यो भन्नु, 10, 10:30को हाम्रो चेकआउट हो नि त, 9 बजिसकेको। अनि अब रामेन र अन्डा हामी चाहिँ खाएर त्यसपछि लाग्छौँ हामी विन्डरमेयरतिर, लेक डिस्ट्रिक्ट। मम्मी चाहिँ अहिलेसम्म जानु भएको छैन नि त, त्यही भएर मम्मीको लागि लगिदिउँ भनेर हो। बोटिङ।
पुवर मामु।
त्यहाँ बोटिङ पनि हुन्छ भनेर हो। सो यहाँ म पनि अब लुगा सुगा चेन्ज, त्यो पनि रेडी भएर हेर्नु न।
अरे यस्तो हावा
सुरुमा आफ्नो सेल्फ केयर गरेर मात्रै हो क्या। हामी चाहिँ अहिलेसम्म रेडी पनि भएको, रेडी टक्क भएर होइन, चट्ट बसिरहेको छ। अब त्यही हो, मम्मी यहाँ हुन्छ।
एक्टिभ हुनु पर्यो नि त, एक्टिभ।
उहाँ हुँदैछ है त। म पनि रेडी हुन्छु। अनि त्यसपछि let's go guys. यहाँ चाहिँ पुरै हावा चलेको छ, पुरै हावा देख्न सक्नुहुन्छ, पुरै हावा चलेको छ। त्यही पनि अब आनन्द छ कि हावा चल्यो पनि, जे होस् मजाको छ, ठन्डा खालको क्या चिसो फिल भएको छ। जे होस्, त्यही भएर हामीले चाहिँ यहाँ खुलेर राखिदिएको त्यही हो, यहाँबाट हावा आओस् भनेर। जे होस् रमाइलो भयो, 3 दिनको बसाइ थियो होइन, 3 दिनको लागि हाम्रो घर थियो। अब
हिजो रातभरि हिटरले चाहिँ गरम बनाएको थियो, अहिले कस्तो फ्रेस एयर पाउन आएर।
लास्टै गरम भएको थियो। आनन्द भएको छ। ल अब हामी निक्लिन्छौँ गाइस, त्यो सामानहरू सब प्याक भइसकेको छ, जस्तो त्यस्तै बनाइसकेको छ रुमहरू पनि हामीले होइन। अब त्यही त हो, let's go.
आफ्नो सामान हाल्नै जाने त्यही त।
See you, bye bye. So guys, म चाहिँ रेडी भइसकेँ है। मैले चाहिँ विशालको सर्ट र विशालकै ट्र्याक लगाएको छु, किनभने मेरो लुगा छैन, दुइटामा लुगा ल्याएको थिएँ। अनि अब विन्डरमेयर जाने भन्ने प्लान थिएन नि त हाम्रो, अचानक प्लान भयो हो नि त। अनि त्यही भएर अब जाँदैछौँ हामी नेक्स्टमा गएर हेर्छौँ, केही लुगा पायो भने त्यहाँबाट लिन्छौँ। छन त छ मेरो लुगा, तर लगाइसकेको लुगा के लाउनु भनेर हो। दुई जोडी मात्रै ल्याएको थिएँ नि त लुगा, अनि दुई जोडी लगाइसकेँ नि त मैले।
हेर्नुपर्छ है गाइज।
दुई जोडी लगाइसकेँ, त्यही भएर।
3 day, three Three outfit.
three cloth. मैले चाहिँ दुइटा मात्रै आउटफिट ल्याएको थिएँ। अब विन्डरमेयर गइँदैन, फर्क्दाखेरि त्यही लुगा लाएर आउने सोच्थेँ नि त, तर भएन। त्यही विशालको सर्ट र विशालको ट्र्याक लगाएको छु। एन्ड त्यही गाइज है त, अब हामी निस्किन्छौँ। एनिवे, अब यहाँबाट हामी एकछिन नेक्स्टमा छिरेर, नेक्स्ट यहीँ अगाडि चाहिँ नेक्स्टमा छिरेर अनि त्यसपछि जान्छौँ हामी विन्डरमेयर है त।
सरी।
So let's go. ल, यति पनि राम्रो राम्रो, तर क्वाइट फङ्की देख्यो कि गाइस। ल गाइस, निक्ल्यौँ, बाई बाई घर, we gonna miss you. हाम्रो 3 डेज घाम लाग्छ गाइस, हावा हेर्न, घाम चाहिँ छ नि फेरि हेर्नु न। हाम्रो जस्ट 3 डेजको 2 नाइट सक्यो आज है। यो मजा आएको थियो घरमा, मेमोरी धेरै छ, रमाइलो भएको छ। के भन्यो? छैन छैन, let's go. Camera बोकेन, यहाँ बोकेको छ ल, जाउँ। मैले बोकेको छु, ल जाउँ मम, let's go ल। रेडी मम? मेरो स्वेटर लगायो होइन, उसले पनि लुगा लगाएको थियो, मेरो हात र मेरो स्वेटर लगायो। चिन्नी चोर मम्मी, मेरो स्वेटर लाउनु भयो नि त गाइस। मम्मी उसलाई पनि लुगा दिनदिनै फेर्नुपर्छ नि त, चेन्ज गरी पाउनुपर्छ नि। हजुरले ल हेर्नु। ओ घाम चाहिँ कति राम्रो, उहाँ उहीँ बनाउने क्या, उहीँ राम्रो छ के, कति बनाउँछ।
गाना सेभ गरेको छैन के?
Let's go, let's go, let's go. Mummy के भन्न चाहन्छ अरे भन्दा? बाई बाई हो। सर के भन्न चाहन्छु?
त्यही हो, अब यो सधैँ आनन्दको ठाउँ रहेछ होइन।
हामी नै आउँदैनौँ अब, कहाँ आउँछौँ यहाँ त?
आज चाहिँ कस्तो राम्रो घाम लाग्यो।
अँ घाम तर हावा फेरि के भएको हेर न आम्मा। छ होला, खै थाहा भएन। गाइस हामी चाहिँ बस्यौँ, अब हामी लागेको छौँ विन्डरमेयरतिर। सुरुमा चाहिँ हामी नेक्स्ट जान्छौँ। लुगा पायो भने गाइस साइलेन्ट है त, त्यही हो। अनि त्यसपछि चिसो छैन तर हावा चाहिँ एकदम छ क्या यहाँनिर ठाउँमा। ल गाइस रेडी हो मम्मी?
रेडी हो।
मम्मीले चाहिँ मेरो लुगा लगाइहाल्नु भयो, के गर्नु गाइस, यस्तै हो, फास्ट के एकदम फास्ट यस्तो कुरा गर्छ। ल let's go. ल गाइस है त, घाम दामी घाम लागेको छ है त। अनि बाटो पनि कस्तो दामी देखेको छ हेर्नु न, यस्तो दामी बाटो छ कि छेउछेउमा केही छैन, सुनसान, गाडी पनि छैन, हामी मात्रै छौँ क्या यहाँनिर। मम्मी चाहिँ मिस के भयो होला, मिस भयो मम्मी?
बसेको ठाउँमा मिस भयो भने हामीले आफ्नै घर जस्तो गरेर पकाएको।
अँ, यस्तै हो। ल तिमीलाई कस्तो लाग्यो?
मजा आयो।
पछि पछि भिडियो हेर्दा मजा आउँछ कि मम्मी, त्यो भएर बनाएको नि, मेमोरिजको लागि बनाएको भिडियो भनेको। ल त्यही भएर यस्तो भिडियोहरू बनाउनु पर्छ क्या गाइज होइन?
यत्रो ठाउँमा यति टाढा आएर।
तिमीलाई कस्तो लाग्यो चाहिँ? पछि पछि त गएपछि हेर्नु नि, मिस गर्छ भने तिमीले भने।
यहाँ चाहिँ मिस भयो है।
अँ, सबलाई गाइज यो ठाउँ चाहिँ मिस भयो भन्दैछ नि होइन।
बाटो पनि दामी छ, हेर्न यहाँ कस्तो बवाल देखेको सिन।
तर हावा चाहिँ नलागोस् है बिचरा।
बस।
चराहरूको गुड चाहिँ एउटा छैन।
चरा मम्मी खै चराको गुड भेडाको भेडाको मन लाग्छ क्या।
पाउरोटी चाहिँ मैले हिजोसम्म सम्झेको थिएँ क्या, त्यो खानेकुरा राख्दिनँ थिएँ।
चराहरूलाई पाउरोटी बिर्सिहाल्यो के गर्नु।
अनि हिजोसम्म राखेको थिएँ।
गाइस, हामी चाहिँ यहाँ नेक्स्ट आइपुग्यौँ। यो चाहिँ हेक्जामको टाउन सेन्टरमा रहेछ नेक्स्ट भन्ने। अब हजुरहरूलाई कतिजना चाहिँ मेरो भ्युवर्स नेपालबाट हुन्छ, हजुरलाई थाहा छैन हेक्जाम भने कहाँ हो, कता कता कहाँ हो भनेर। सो यो चाहिँ युके बस्नेहरूको लागि चाहिँ, जो जो युकेबाट भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ इन्फर्मेसन दिइरहेको। कतिजना मान्छे आउनु चाहनुहुन्छ नि त, अब यस्तो ठाउँहरू आउनुहुन्छ होला, ठाउँहरू आउनु चाहनुहुन्छ नि त। अनि त्यही भएर अनि मैले लोकेसन भनिदिएको त नेपाल बस्नेहरूलाई त हजुरहरूले नेपालबाट थाहा छ, मैले धेरैजना भ्युवर्स नेपालबाट हुन्छ। अनि नेपालमा बस्नेहरूलाई त कहाँ हो, कुन ठाउँ हो भन्नुहुन्छ होला। सो यो चाहिँ हेक्जाम भन्ने ठाउँको टाउन सेन्टरको नेक्स्ट हो।
आउँदैन अरे।
अनि आउने let's go है त। हजुर, आउँदैन अरे भने त्यो के बोल्यो तिम्रो? आउनु हुन्न अरे भन्दा आउँदैन।
अब त्यहाँ को को छ?
Very bad, very bad accent, very bad accent.
म यसरी बोल्छु के गर्छौ त?
Guys हेर्नु खोज्दैछ मसँग। ए अस्ति मसँग खोज्यो फेरि मलाई। गाइज केही पाएन है, भन् जस्तो केही छैन, त्यो भएर फर्केर आएँ। थियो तर कस्तो चिज नबुझ्ने क्या, के खालको के खालको मैले खै के हो के हो मनै पर्छ। ल यो चाहिँ ल हुन्छ लाउने खालको चाहिँ भेटिनँ होइन। अलिकति अलिकति त्यो क्लासिक खालको के भन्छ बेसिक वेयर होइन कि, अफिस टाइपको लुगाहरू थियो, त्यो भएर लिएन मैले।
ल।
अब यतिकै जानु त भयो नि, अब जाऊँ। यहाँ त काहीँ छैन रहेछ, यहाँ एउटा पाएर बल्ल बल्ल आएको, त्यही हो। सो गाइस हामीले चाहिँ आफ्नो आफूबाट लियौँ, एउटा पायौँ भने जस्तो त भयो नि, त्यो पनि अब अहिले एकछिन लाउनु त चित्त बुझाउनु पऱ्यो होइन।
उसले भन्दा अगाडि मैले लेखेको
उसले पनि एउटा लियो, मैले एउटा लिएँ ड्रेस। मेरो चाहिँ ड्रेस त्यस्तो खालको हो, अहिले देखाउँछु म, निक्लिरहेको छ बाहिर। सो गाइस त्यही हो। अब भयो यस्तो के पाएन, जे मलाई त्यो एउटा लिएको ड्रेस यस्तो अब ड्रेस छ हेरौँ न कस्तो देखिन्छ, अनि म देखाउँछु हजुरलाई लगाएपछि त।
थिएँ। त्यत्रो यो छ।
तर चिसो हुन्छ होला गुरु
नेक्स्ट अरे त्यो खासै जाडो छैन, हावा हल्का
केही। ल अब हामी सिधै जान्छौँ विन्डरमेयर है त गाइस। ल
यो हावा नि नलाग्यो भने त हप्पा हुन्छ होइन।
अँ हावा भएर अलिकति उ भएको छ, खासै चिसो छैन नि, हावा पनि होइन, यस्तो उन तातै छ क्या।
विन्डमेयर जाने हो।
अँ विन्डरमेयर, अब विन्डरमेयर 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 वन्डबा वन्डबा वन्डबा। गाइस हेर्नु यहाँ ड्रेस ल्याइदिएको यस्तो अगाडिको चाहिँ 8 साइजको थियो होइन, त्यो चाहिँ मलाई अलिक चेन लागेको थिएन, टाइट भएको थियो। अनि मैले लुगा खोलिसकेको थिएँ नि त, अनि गराएको ल्याइदिनु भनेको 16 नम्बरको साइज यत्रो हेर्नु न, यहाँ यत्रो, यो कसले लाउँछ अब यत्रो यो।
8 into 2। ऊ सेम नेपाल।
यस्तो राम्रो ड्रेस चाहिँ यस्तो गएको थियो। त्यो चाहिँ ब्राउन कलरमा थियो क्या, ब्राउन कलरमा थियो, 8 नम्बरको थियो। मलाई चाहिँ सायद 8 नम्बर सानो भयो, 10 नम्बरको ल्याइदियो भनेर पठाएको थिएँ। मैले लुगा खोलिसकेको थिएँ, ल्याइदियो भनेर पठाएको, यस्तो मान्छे चाहिँ गएको थियो लिनलाई। अनि 16 नम्बरको ल्याएको।
8 into 2।
अब यो के अब यो लगाइहाल्यो, अब कसरी भिनिसकेको, हिँड्दा हिँड्दै फेरि लगाएँ मैले, अब नसाट्नु नि त नि। अब
अब उता दिनु नि गिफ्ट आन्टीलाई, आन्टीलाई। ल ल त्यो बनाउनु परेन।
आफै ल्याइदिएको, अब लाउनु परिहाल्यो आफै।
सार्ने भइहाल्छ।
यत्रो यत्रो 16 नम्बर यो यत्रो यो हेर्नु न, दिमाग खराब।
सार्ने ठाउँ छ होला नि, होइन उता पनि हुन्छ होला नि सार्ने।
राम्रो राम्रो ड्रेस यस्तो लगाएको छ। बाटो हेर्न क्या दामी देखेको है, मरुभूमि जस्तो।
दामी क्या बाटो।
यो चाहिँ लेक डिस्ट्रिक्टको बाटो हो यो।
हामी चाहिँ लेक डिस्ट्रिक्ट जाँदै यहाँबाट
यसको बाटो चाहिँ यस्तो छ
यस्तो।
गाइस। विन्डरमेयर जाने बाटो चाहिँ यो। हामी चाहिँ लेक डिस्ट्रिक्टभित्र पसिसक्यौँ, अब ठ्याक्क 16 माइल पुग्छौँ है त हामी। ल घाम चाहिँ जे होस् आज पुरै चर्कै लागेको छ।
यता
बाहिर हावा कस्तो चर्को छ त घाम मम्मी? बाहिर हावा कस्तो थाहा छैन, चर्कै छ घाम त। सो गाइस हामी चाहिँ आइसक्यौँ पार्क गरेर, अब चाहिँ हामी हिँड्दैछौँ। हामी चाहिँ पहिला पनि आएको, मम्मीलाई देखाउनु मात्रै लिएर आएको स्पेसली। यो चाहिँ लेक डिस्ट्रिक्टको विन्डरमेयर। तिम्रो फर्स्ट टाइम है, उसको पनि फर्स्ट टाइम, मम्मीको पनि फर्स्ट टाइम, हाम्रो सेकेन्ड टाइम हो। सो अब हामी बोटिङहरू हेर्दैछौँ के कस्तो छ। अहिले म हजुरलाई अपडेट गराउँछु है। विशाल चाहिँ अगाडि गइसक्यो। ल लिन्न आँटेँ यसो त।
अर्को हौ त्यो होइन रातो छ नि त।
त्यस्तो खस्ने लुगा को लाउँछ भनेर गाइस फेरि मैले चाहिँ विशालको वापस लुगा राखेँ। आखिर मैले फोटो खिच्न मात्रै लाउँछु भनेर सोचेको थिएँ, त्यो पनि भएन। त्यो त 16 साइज 16 साइजको गाइस कसलाई हुन्छ कि त्यो? अब आजभन्दा आज 10 वर्षपछि मलाई ठिक्कै हुन्छ होला 16 साइज। Thank you त्यसको लागि सम्झिदिएको। अहिलेदेखि नै देश फ्युचरको लागि पनि सम्झिराख्यो, त्यसको लागि खुसी लाग्यो मलाई। विशाल हेर्न यहाँ ल्याइदिने मान्छे 16 नम्बर साइज उसकै लास्टमा उसकै ज्याकेट उसकै ट्र्याकमा आउनु पऱ्यो।
म यस्तो हो नि त, त्यो जतामा सोच्ने मान्छे।
लगाइ चाहिँ अब हामी चाहिँ बोटिङ यहाँ बुक गरेर अनि हामी निक्लिन्छौँ है त। लगाइ चाहिँ हामी चाहिँ 1 आवरको यहाँ बुक गरेको है त। अब हामी जान्छौँ, 1 घन्टा गर्नै पर्छ त्यही हो, सकिन्छ बिस्तारै चल्दा स्लो हुन्छ क्या मम्मी।
एक घन्टाको पर्दैन, आधी घन्टाको भएको नि।
सो केही खानु नपाएर हामीले चाहिँ चाउचाउ र पानी बोकेको छौँ। यहाँ चिप्सहरू पनि काहीँ नपाइने रहेछ, त्यही हो। ल अब हामी जान्छौँ है त गाइज। अहिले चाहिँ 1:30 भएको छ, ठ्याक्क 2:30 हामी सकिन्छ होइन, 1:30
दुईवटा ल्याएर
3:30 बजीसम्म मेरो गाडी।
त्यही हो।
ओ त्यो साथी मात्रै बाँधेर आएको होला, यहाँ बाँध्नु।
ल ठिक छ। मम्मी चाहिँ पप्पी हेरेर भन्नु। सो गाइज हामी चाहिँ पे गरेर जाँदै हो है त। अनि यो चाहिँ त्यही 4 पिपलको चारजनाको 50 पाउन्ड पर्छ हजुरहरूलाई। चारजनाको चाहिँ अब कतिजना आउँछ हेरेर, अब कुन बोटमा जाने त्यो बोट हेरेर पनि हुन्छ होइन।
आज अर्कोवाला चाहिँ
आज अर्कोबाट बोट रहन्छ, त्यो सस्तोवाला रहन्छ, यो चाहिँ अलिक महँगोवाला। तर पहिला पनि हामीले यति नै पे गरेको थियौँ, थाहा छ नि। अनि त्यही हो गाइस है त। सो मम्मीलाई चाहिँ ठुलो बोटमा, ठुलो त सिपमा चढ्न मन छ अरे। म सिप त अब कहाँबाट ल्याउने अरे, सिपमा चढ्नु लन्डन जानुपर्छ भनिदिएको मैले। अनि त्यही हो, अब एक घन्टा ड्राइभ छ, हामी घुम्छौँ। मम्मीलाई पुरै डराएको छ। मम्मीले चाहिँ अरूले चलाउने भन्यो नि त नि, हामीले आफै चलाउने भनेर भनेको, त्यो डराउनुपर्छ मम्मी पुरै। अहिले मम्मीको एक्सपिरियन्स हेर्नु, मम्मीको फर्स्ट टाइम हो नि त यो आफै चलाउने बेला बोटमा चाहिँ। सो या त्यही हो गाइस। कति राम्रो पिङ। हामी चाहिँ पहिला यसमा चढेको हो होइन, हामी आउँदाखेरि चाहिँ। तर खासमा चाहिँ उयो चढ्नु पाए चाहिँ, यसो चढ्नु पाए चाहिँ मजा हुन्थ्यो होइन। खै कुन यही त होला नि, खै कुन थाहा भएन। यसमै होस् लाग्यो मलाई, यही चढेको पहिला पनि हामीले यही होस् लाग्यो। खै त्यो चाहिँ बन्द छ भनेको त्यसले, त्यो पाएन भनेको त्यो होइन, त्यो बन्द छ भने नि त्यसले त्यो चाहिँ बन्द होला कि त्यो होला कि। प्रायः यहीँ दिन्छ खालि। कि उता सानो चाहिँ उता सानो चाहिँ उता छ, ऊ अर्को सानो। वेट गर्ने। सो यो चाहिँ हाम्रो नेक्स्ट अर्कोवाला परेछ। अर्को अस्ति हामी चलाएको अर्को थियो गुरुङ, कभरवाला थियो। हामीले फर्स्टमा आउँदा हामी अर्को थियो कि उत्योवाला उत्यो चलाएको हामीले कभरवाला। जानु।
चलाउनु भन्न, मलाई डर लाग्न।
मम्मी जान्न, don't be scared.
भन्न त अनि त्यसलाई।
गो स्लोली जानु, स्लोली, don't be scared. अलिक पानी तल छिरो पनि थाहा छैन हो, त्यो जानु। Good good. मम्मीले डराउनुहुन्छ गाइज।
यो रिभर।
चलाउँछ चलाउन।
गाडी चलाए जस्तै मम्मी ब्यालेन्स बनाएर उता बस्ने, ब्यालेन्स बनाएर।
तिमी अगाडि बस्छौ? त अगाडि जा।
आउन बस्छ।
आउनु।
Awesome. Steer all the way to the right hand side for me. Awesome. I need you to keep it like that until I throw the rope back on the front of the boat. All right?
गाडी जस्तो कि गाडी जस्तै। ल रेडी हो मम्मी?
ए, के रेडी हो भने डर लाग्छ। ओइ, यसलाई चलाउनु ल न।
के ओइ, के ओइ, ओइ भाइ के हो? What ओइ?
यसलाई चलाउनु लाउनु छैन, महारानी भन्छ।
के अन?
भनाइ विशाल, के के हो, कस्तो?
Now pop it in reverse.
Pop in reverse.
बिस्तारै चलाउनु।
हामीले यही बोट चलेको मोन्टेनेग्रो भाइ विशाल। हामीले यो सेकेन्डचोटि भयो। हामीले अस्ति अर्को उतो चलेको कभरवाला फर्स्ट टाइम चत्तो चलेको थियौँ।
कसले चलाउनु लाग्यो?
कसलाई हो? जानु यहाँ बस, बन भिडियो बनाउनु, जानु भिडियो बनाउनु, त्यहाँ गर उभिएर। जान्न।
भइरहेछ।
Oh my God. Woo, mommy.
बिस्तारै बिस्तारै गर न, नहल्लाइकन।
मम्मी के हुँदा क्या?
हाम्रो दाइ यता हुनुहुन्छ, आन्टी
मम्मी डरले
टिकटक बनाउँदै।
जानु।
हाम्रो मिस यता राइडिङ गर्दै लौजा।
जाने हो, जाने हो।
जाने हो, जाने।
जाने हो। क्याप उडाउँछ मम्मी, क्याप उडाउँछ, क्याप।
हेर नि अगाडि हेर।
ल खिच्यो, आमा खिच्यो, आमाको।
One, two, three, go.
Struggle behind beautiful TikTok.
कपाल कपाल मेरो ब्याकग्राउन्डमा म राइड गरिरहेको छु।
अनि यता दाइ।
ल ल ल म
चौचौ फोटो नि, चौचौ फोटो। म पछि जान्छु त।
उसले कटाएको हो मलाई यहाँनिर फालै जाने गरी।
कपाल कपाल मेरो गयो नि त।
के भयो?
हाम्रो ड्राइभर चाहिँ अहिलेको चाहिँ ऊ है गरिरहेको छ ड्राइभ।
कता नेट टिक्न चाहियो मलाई।
यहाँ आन्टीलाई के छ?
बजेन क्या यो अहिले भर्खर।
हाम्रो सिन चाहिँ यस्तै छ गाइस है। यहाँबाट दामी सिन देख्छ।
अब बनाइदिएन भनेको यो।
हाम्रो बोट यो हो। अनि यहाँ चाहिँ पानीहरू छर्लम छुर्लुम गरेर राख, हावा चलेर नि होला हल्लिरहेछ क्या। त्यही हो गाइस ल। आन्टी चाहिँ टिकटक टिकटक मेरो भाइ चाहिँ झगडा।
तेरो टाउको।
हजुर के भयो?
डराइसक्यो मस्त लाग्यो धेरै।
होइन हो।
घुमाएकै घुमाइ थियो।
टिकटक राम्रो आएन रे, मैले बनाएँ, तिमी चाहियो।
घुमाएको थिएँ, घुमाएको चौध खाना बिगारिदिन्थ्यो। चौधलाई चाहिँ यसो गर्छ।
चौचौ खाना बिगार्दै।
बनाइन्छ कहीँ हुन्छ अब आज चौधलाई चाहिँ बिग्रिँदैन भइदियो।
कसरी पाउँछ?
जे पार्टी गरेको थियो जे पार्टी।
होइन।
खै खा।
खानै नपाएको त उयो गर्छ। लु यता बनाइदिए अब एउटा। अब यो लास्ट, यो चाहिँ मात्रै बनाइदिनु घुमाएर। अब पानी छैन, सबै अहिले नि खाएको, सबै खाएकै चस्मा मेरो सबै अहिले नि खा अनि मात्रै।
सो गाइज, अब हामी चाहिँ कति साढे 10 मिनट बाँकी छ, जाउँ अब है। 10 मिनट बाँकी भयो। हामी जस्ट मजाले इन्जोय गऱ्यौँ। स्पेसली मम्मीलाई एक्सपिरियन्स ल्याउने हो, मम्मीको एक्सपिरियन्स लागि हो। र मम्मी कस्तो लाग्यो होला?
पहिले त डर लाग्यो, अहिले चाहिँ डर लाग्यो।
अहिले चाहिँ आनन्द भयो नि। अघि त रोएर म चलाउँदाखेरि पनि किन चलायो भनेर मलाई कराएर।
आनन्द त होइन, डर चाहिँ लाग्यो।
अब डर त लागेको छ। तिमीलाई कस्तो लाग्यो?
यहाँ चाहिँ फर्स्ट टाइम हो।
हुक्का तान्दै हुक्का तान्दै चलाउँदै गर्छ, अब जानु।
गरेको थियो लन्डनमा गरेको।
यो त स्लो, उहाँ हामी उता अस्ति उता त्यो त पुरै फास्ट बोट के।
उनीहरू गर्छ नि त नि, हामी जानु।
त ल गाइज, अब हामी जान आँटेको, अब फर्किन्छौँ। उसलाई म्यान्चेस्टर छोडेर अनि त्यहाँबाट हामी लिड्स जान्छौँ है त। सो किप अन वाचिङ, हेर्दै गर्नु होला।
म्यान्चेस्टरमा पनि जाने?
हँ?
म्यान्चेस्टर।
म्यान्चेस्टर। ल, अब हामी चाहिँ फर्किँदै हो।
अब फेरि म्यान्चेस्टर पुगेर अनि
कति बज्यो? अँ, म्यान्चेस्टर फेरि हामी लिड्स जानु, राति नै हुन्छ होला। त्यही आज पनि विन्डरमेयरमा रमाइलो भयो, रमाइलो भयो। लुगा पनि दुइटा, लुगा पनि दुइटा फेरि लास्टमा अन्तिममा बिसाएको लाउनु पऱ्यो। आयो, गाह्रो गाह्रो। सो गाइस, त्यही है त। ल, म हजुरहरूलाई अब गाडीमा गएर भेट्छु है। ल गाइस, हामी चाहिँ उसको घर आइपुग्यौँ म्यान्चेस्टर। अब यहाँबाट 5 मिनट छ, अनि त्योभन्दा अगाडि भोक लाग्यो भनेर यसो म्याकडोनाल्ड छिरेर जाउँ भनेर हो। सो त्यही हो, ऊ एक्लै बस्दैन फेरि, कताबाट पकाएर खुवाउँछ उसले हामीलाई होइन? एक्लै बस्छु नि त, हामीलाई पकाएर खुवाउने कुरा भएन।
काम नभएको भए जाँदै ड्राइभ गरेर जाऊ।
तिम्रो काम 8 बजे हो नि त होइन? अनि बाफ, कहाँ हो काम चाहिँ? त्यो सिटीमै हो?
यहाँबाट 20 मिनटको ड्राइभ हो।
बाफ्रे।
टाइम लाग्छ।
ल, अब केही खाएर अनि निक्लिन्छौँ। अब राम्रोसँग बस्छ। सी you soon. त्यही हो है त। ल, के टिट गरेको, टिट टिट। गाइज हेर्नु, यहाँ हाम्रो चारजना त्यो मुकब्याङ गर्न लास्ट देखिन्छ यार। गाइज हेर्नु न, मुकब्याङ गर्न लास्ट देखिन्छ। आम्मामा, मुकब्याङ मुकब्याङ भिडियो क्या युट्युबवाला। हेर्नु न, यत्रो गर्नुपर्ने क्या ल्याएर विशाल। हँ? ल खाम गाइज खाम। ए मुकब्याङ हाम्रो लागि। चियर्स। जसको घरमा आयौँ है त, अब एकछिन नगई नहुने भएर चाहिँ हामी आउने भयौँ। अब हामीलाई 84 व्यञ्जन बनाएर खुवाउँछ उसले, त्यही भएर हो। 84 व्यञ्जन भोजन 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 सेफ बाई विशाल। त्यही हो है त। अब एकछिन यहाँ बसेर हामी जान्छौँ। अब उसले के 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 बनाएर खुवाउँछ अरे हामीलाई हेरौँ।
ठाउँ कस्तो राम्रो छ।
हँ?
ठाउँ देखाउनु कस्तो राम्रो छ।
अँ, ठाउँ चाहिँ यस्तै। हामी म्यान्चेस्टर कुन ठाउँ अरे यो?
हाइड।
हाइड भन्ने ठाउँ म्यान्चेस्टरको। ल, let's go. उसको सामान निकालिदियो।
लगेज छ होला दाइ।
यस्तो ठाउँ चाहिँ मेरो यस्तो छ, उसको घर चाहिँ यो हो है त। एक्लै बस्छ। दाइ चाहिँ हुनुहुन्न अहिले, दाइ बाहिर हुनुहुन्छ, आउनुहुन्छ कहिले काहीँ भेट्नलाई। ल ल, let's go.
राम्रो छ।
खै विशालले के गरेको नि? अँ भने विशाल लास्ट बजा, लास्ट बजा रहेछ यार।
के थाहा छ, ऊ अब बोकेर हिँड्छ। खै छैन फेरि।
अँ, टाउन मान्छे गएको खाने, टाउन गएको खाने। हँ, को कस्तो छैन जाउँ।
घर त नदेखाउ होला हौ फोन।
देखाउनु म।
कहाँ हो?
यहाँ खोल्नु। सो गाइस, यहाँ चाहिँ ऊ पुरै म्याम चाहिँ घरमा आएर यहाँ पुरै कुकिङमा बसेको भएको छ। के के बनाउँथ्यो? यस्तो धेरै हाल्नुपर्ने चना मन पर्दैन क्या यो काँक्राहरू।
हो।
अँ, I mean काँक्रामा पनि गाजर मन पर्दैन क्या, गाजर सिम्पल बनाऊ न। अरू त्यसो के धेरै पर्ने, धेरै हाल्नुपर्ने।
कसलाई मन पर्दैन?
बदम सदम के हालिराखेको। खासमा बदमै मलाई मन पर्दैन, मलाई गाजर मन पर्दैन मलाई अझै खान्छ। ल, छिटो छिटो गरेर फास्ट।
यो त म हाल्दिनँ ल।
ल ल ल, यहाँ हुन्छ मम्मीहरू चाहिँ, यहाँ छ विशाल है त। अब हामी पनि निक्ल्यौँ। उसको अब नाइट ड्युटी सुरु भयो, उसको 8 बजे काम छ यहाँ साढे हाम्रो भोलि बिहानदेखि 8 बजीदेखि, उसको नाइट 8 बजे, हाम्रो बिहान 8 बजे।
हाम्रो भोलि।
अब यहाँबाट हामीलाई घर जान लगभग 1-1.5 घन्टा, लगभग 1.5 घन्टा भन्नु लाग्छ। खासमा 1 घन्टा 15 मिनट, 1.5 घन्टा लाग्छ। अब राम्रोसँग जाऊ होइन, सी you soon.
टोपी सोपी लाउनु।
अरू केही वरि नराख्नु, काममा फोकस गर है त। ल बाई, राम्रोसँग जाऊ। हामी पनि अब पुगेर पुगेर म्यासेज गर्छ है त। ल, सी you soon.
ओके।
ल गाइस, हामी निक्ल्यौँ। अनि भिडियो तिन थियो, हाम्रो 3 दिनको यात्रा सकियो। हजुरलाई कस्तो लाग्यो यो 3 दिनको भ्लग? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्स्नु होला। Till then keep loving, keep watching है त। ल बाई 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 गाइज। ल thank you you too. ल बाई, thank you for चटपट है त। एनिवे
फर चटपटे।
कफी कस्तो थियो?
मेरो त कफी पनि। ल let's go. ल बाई बाई, राम्रो है। ल बाई।
ओ अनि कतिवटा बस।